नमस्कार अनि हार्दिक स्वागत छ। नेपाल न्युज पोस्ट.com हेर्दै हुनुहुन्छ। नेपाल न्युज पोस्ट.कममा म राजन गौतम आज पनि तपाईँको माझमा उपस्थित भइसकेको छु। नेपाल न्युज पोस्ट.कममा हामीले अन्तर्वार्ताको माध्यमबाट जापानको खास गरी टोकियो र टोकियो आसपासमा रहनुभएका विभिन्न व्यक्तित्वहरूसँगको कुराकानी र उहाँहरूको जीवन र उहाँहरूले जापानमा आउनु भएर गर्नुभएका सङ्घर्षहरू र त्यसबाट प्राप्त भएका सफलताका कथाहरू प्रस्तुत गर्दै आइरहेका छौँ। यसै सन्दर्भमा आज अर्को एउटा महत्त्वपूर्ण कुराकानी लिएर आएको छु। यो अर्थमा पनि महत्त्वपूर्ण कुराकानी हो कि आजको यो सामग्री चाहिँ मैले आजसम्म गर्ने गरेको कुराकानीभन्दा केही पृथक छ। आज म यस अन्तर्वार्ताको माध्यमबाट एकजना प्रतिभावान व्यक्तिलाई तपाईँको माझमा प्रस्तुत गर्दैछु। अझ भन्छु, गड गिफ्टेड क्षमता छ उहाँमा र त्यसलाई यहाँको माझमा प्रस्तुत गर्ने प्रयत्न हो। त्यसो त जापानमा रहनुभएका नेपाली समुदायले विभिन्न कार्यक्रममा उहाँको प्रतिभा देखिसक्नु भएको छ। उहाँले नेपाली साङ्गीतिक क्षेत्रमा भविष्यमा एउटा राम्रो स्थान बनाउन सक्ने सम्भावना छ। यसो भन्दै गर्दा तपाईँले अवश्य पनि अनुमान गर्नुभयो होला, आजको मेरो अतिथि हुनुहुन्छ गायन क्षेत्रसँग सम्बन्धित, अझ भनौँ गायन क्षेत्रमा बामे सर्दै गर्नुभएका एकजना प्रतिभा, जसलाई अहिले यतिखेरै भन्नु पर्दाखेरि नचम्किएका हिरा भन्दा पनि फरक पर्दैन, जसलाई उज्याल्याउन सक्यौँ भने र जसलाई चाहिँ उपयुक्त अवसर र समय मिल्यो भने एक दिन राम्रो गायक कलाकारको रूपमा हामीले चिन्न सक्छौँ भन्ने आशा गर्न सक्छौँ। आज म प्रेम प्रकाश टण्डनसँग कुराकानी गर्ने प्रयास गरेको छु। उमेरले भर्खरै 12 वर्षमा टेकेका छन् र जापान आएको लगभग 2 वर्ष भयो र नेपालमा रहँदा पनि नेपाली सङ्गीतलाई माया गर्ने र सँगसँगै औपचारिक रूपमा सङ्गीतको अध्ययन गर्ने अवसर पनि पाएका थिए। मैले सम्बोधन गर्दा कहीँ तपाईँ र कहीँ तिमी पनि हुन सक्छ। केही आत्मीयता र केही यो सामिप्यता र सान्निध्यताको प्रतिफल हो, यसलाई अन्यथा नमानिदिनु होला। आउनुहोस्, स्वागत गरौँ आजका हाम्रा अतिथि। कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर,
अनि हिजोआज गाउने काम कतिको भइरहेछ?
गाउने काम त पहिलाभन्दा
हजुर,
त्यति धेरै त छैन, त्यही पनि घरमा हल्का हल्का।
हल्का प्र्याक्टिस गरेर गाउनुहुन्छ। नेपालमा हुँदा त सङ्गीत पढ्नु पनि भारै छ है, जापानमा आएर पढ्न पाउनु भएको छैन।
हजुर,
कस्तो लाग्छ? पढ्न पाए भए चाहिँ अझ धेरै गर्थेँ, अझ राम्रो गाउँथेँ भन्ने लाग्छ कि होइन म आफ्नै व्यक्तिगत रूपमा प्र्याक्टिस गरेर पनि गाउन सक्छु भन्ने लाग्छ? कस्तो फिल भइरहेछ जापान आइसकेपछि चाहिँ?
जापान आइसकेपछि चाहिँ नेपालको भन्दा अलि स्वर मेरो नेपाल छँदा सङ्गीत सिकिराख्दा स्वर हाईमा जाने एकदमै सजिलै जान्थ्यो र यहाँ आएपछि हल्का रियाजको सम्भावना कम भएर त्यो हाईमा पनि हल्का जान अप्ठ्यारो लाग्छ।
भनेपछि प्र्याक्टिसको कम भइरहेछ।
हजुर,
तर केही छैन, गड गिफ्टेड भोइस छ, प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट भन्छ होइन, अभ्यास चाहिँ गर्न नछुटाउनु होला। हामी यतिखेर एउटा गीत सुन्न चाहन्छौँ सुरुवातमा, जस्तै हामीलाई हेरिराख्नुभएका दर्शकहरूलाई पनि लागिराख्यो होला, मैले पृष्ठभूमिमा भने निकै मिठो गीत गाउनुहुन्छ, उमेर भर्खरै 12 वर्ष मात्र टेक्नु भएको छ यो वर्षबाट, र नेपालमा हुँदा लगभग 2 वर्ष त्यो सङ्गीत पनि सिक्नु भएको। यतिखेर तपाईँलाई एकदमै मनपर्ने कुनै एउटा गीत हामी सुनौँ न, कुन गीत गाउनुहुन्छ?
मैले शिव परियारको पिउँदिन भन्दा भन्दै पिलाए साथीले
हजुर, सुनौ न।
पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले।
पिउँदिन भन्दा भन्दै पिलायो साथीले।
कहिले प्र्याक्टिस गर्नुहुन्छ? यति मिठो गाउनु हुँदो रहेछ। जस्तै भनौँ न जापानमा व्यस्त लाइफ छ, स्कुल जानुहुन्छ, त्यहाँमाथि प्र्याक्टिस गर्नको लागि आवाजहरू चाहिँ ठुलो स्वरमा निकाल्न नपाउने खालको वातावरण हुन्छ। यो चाहिँ हरेक दिन गाउनुहुन्छ अथवा अलिक पहिले गाउनु भएर आज फेरि गाउनु भएको, कसरी प्र्याक्टिस चाहिँ कसरी गर्नुहुन्छ?
मैले स्कुलबाट आएर होमवर्कहरू लेखेर भ्याएपछि अनि फेरि एकैछिन गेमहरू खेलेर अनि फेरि यो गीतको प्र्याक्टिस गर्छु।
हजुर। कस्तो खालको गीतहरू चाहिँ मनपर्छ? आधुनिक गीतहरू मात्रै हुन् कि लोकगीतहरू, पप गीतहरू ती पनि मनपर्छ?
मलाई आधुनिक गीत मनपर्छ।
आधुनिक गीत मनपर्छ। सङ्गीत पनि सिक्नु भएको?
हजुर।
नेपालमा कोसँग सिक्नु भएको तपाईँले?
मैले नेपालमा Suresh Century sir, Sarita Panthi miss, Vishal Atre sir र प्रेम नेपाली सर।
हजुर। के भन्नुहुन्छ उहाँहरूलाई? अहिले केही भन्नु छ? सरहरूलाई सम्झिन चाहनुहुन्छ? उहाँहरूले सिकाउनु भएर मलाई यति चाहिँ सजिलो भयो, मैले यति गाउन सकेँ भन्ने लाग्छ?
मलाई यति धेरै माया दिएर सङ्गीत सिकाइदिएकोमा सबै सर मिसहरूलाई धन्यवाद भन्न चाहन्छु र हजुरले सिकाए जस्तै अझै पनि सारेगामापाको विषयलाई मैले अगाडि बढाउन चाहन्छु।
त्यो बेसिक जुन सिकेको हुन्छ नि, त्यो बेसिक सिक्दाखेरि सारेगम पदनिसा अहिले आउँछ, त्यो गाउन सकिन्छ?
हजुर। हजुर।
अलिकति सुनाउ न थोरै।
पहिला सुरु फेरि सारेगामा भन्दाखेरि नाम
हुन्छ, जहाँबाट सजिलो हुन्छ, जति सजिलो हुन्छ त्यति।
सा रे गा म प ध नि सा।
विविध सूचना, मनोरञ्जन अनि जानकारीका लागि हामीलाई सब्सक्राइब गर्नुहोला।
टङ्क बुढाथोकीज्यू र अशोक गर्जी।
नयाँ गीत गाउनुहुन्छ, हामी सुनौँ थोरै।
आँखमा होई होई होई, आँखमा होई होई होई, कोही छैन संसारमा, कोही छैन संसारमै, कोही छैन संसारमै, तिमी जस्ती राम्री कोही छैन संसारमै, तिमी जस्ती राम्री कोही छैन संसारमै। चौरीको चाम्रो छुर्पी तिमी भन्दा सुपर ब्युटी कोही छैन संसारमै, कोही छैन संसारमै, कोही छैन संसारमै, तिमी जस्ती राम्री कोही छैन संसारमै, आमा भन्दा राम्री कोही छैन संसारमै। धन्यवाद।
धन्यवाद, मिठो गीत गाउनुभयो र ठ्याक्क यो आमाभन्दा राम्री कोही छैन संसारमा, ठ्याक्क आज तपाईँलाई मम्मीले ल्याउनु भएको छ यो अन्तर्वार्तासम्म, होइन?
हजुर।
मम्मी ड्याडीले चाहिँ घरमा यो तपाईँले जुन गाउने सोख छ, जुन तपाईँमा क्षमता छ, कतिको सपोर्ट गर्नुहुन्छ, के भन्नुहुन्छ?
मम्मी बाबाले चाहिँ मलाई घर परिवारबाट मलाई एकदमै राम्रो सपोर्ट छ र मम्मी बाबाले पनि मलाई गीत गा र त भविष्यको ठुलो सिङ्गर बन्छस् भन्नुहुन्छ र भविष्यको ठुलो सिङ्गर।
जस गाउनको लागि मम्मी ड्याडीले धेरै नै सहयोग गरिराख्नु भएको छ, होइन? जस्तै आज पनि देख्न सक्छौँ, यतिखेर नै यहाँ अन्तर्वार्ताको लागि ल्याइराख्नु भएको छ, होइन?
हजुर।
एउटा इन्भाइरोमेन्ट क्रिएट गरिदिनु भएको छ। अनि यो गाउनको अलावा प्रेम प्रकाशलाई गर्न मन लाग्ने अरू चिजहरू के के हुन्?
हजुर।
जस्तै अब पढ्न त पढिहाल्यो, यो यतिखेर पढ्ने समय भयो होइन, त्योभन्दा बाहेक अरू चिजहरू पनि मन लाग्छ? एक्स्ट्रा एक्टिभिटिजमा चाहिँ अलिकति आफूलाई गर्न मन लाग्ने कुराहरू त्यस्तो छन्?
मलाई एक्टिभिटीमा त अनि फेरि अरूहरूको मान्छेहरूको
त्यो क्यारिकेचर पनि गर्नुहुन्छ कि? त्यही त अलि अगाडि सुनेको थिएँ कि तपाईँले चाहिँ होइन निकै राम्रो क्यारिकेचरहरू पनि गर्नुहुन्छ।
क्यारिकेचर र अनि फेरि
क्यारिकेचर अहिले पनि गर्न सक्नुहुन्छ कि त्यो नेपालमा हुँदा मात्र प्र्याक्टिस थियो, अहिले जापान आइ सक्नुहुन्छ?
अहिले चाहिँ नेपालमा सदा धेरै मान्छेको क्यारिकेचर गर्न सक्थेँ र यहाँ आएपछि फेरि त्यही बिर्सेर जम्मा दुईजनाको मान्छेको
कसको सक्नुहुन्छ अहिले चाहिँ क्यारिकेचर गर्न?
पाँडे बुढाको र
ए भद्रगोलको चर्चित क्यारेक्टर पाँडे बुढाको र अनि अर्को
खड्काजीको।
खड्काजीको।
हजुर
त्यसो भए यतिखेर खड्काजीको थोरै सुनौँ न, त्यसपछि फेरि गीत गाउँला, गीत सुनौँला। यतिखेर एउटै व्यक्तिमा एउटा मात्रै क्षमता होइन, गायन मात्र होइन, उहाँ चाहिँ खास गरी क्यारिकेचर पनि गर्नुहुन्छ। तर जापान आइसके पछाडि समय र अर्को इन्भाइरोमेन्ट भनौँ यसले त्यति साथ दिएको छैन, जति नेपालमा हुँदा गर्नुहुन्थ्यो त्यति अहिले गर्न सक्दिनँ भनेर भनिराख्नु भएको छ। यद्यपि मैले उहाँको सामाजिक सञ्जालमा केही अगाडि हेरेको थिएँ, उहाँका केही क्यारिकेचरहरू एकदमै राम्रो लाग्छ, तपाईँहरूलाई पनि देखाउँछु। हामी यतिखेर कसको क्यारिकेचर, खड्काजीको क्यारिकेचर हेर्न सक्छौँ।
हजुर। यो अप्सराको किसकिस गर्दा म त कुन दिन झुन्डेर मर्छु कि झैँ लाग्छ। झैँ त टाढिन्छ तर नि देख्दा मन टाढिन्छ। तुइ तुइ। होइन,
धन्यवाद, यो क्यारिकेचर पनि गर्नुभयो, गीत पनि गाइराख्नु भएको छ। यो ठ्याक्क गीतमा आइराख्दाखेरि स्कुलमा चाहिँ जस्तै जापानमा अहिले जापानमा पढ्नुहुन्छ, यहाँ त तपाईँले गाउँछन् भन्ने कुरा थाहा छैन तपाईँको साथीहरूलाई?
साथीहरूलाई नेपाली गीत त गाउँछ भन्ने थाहा छ, तर इङ्ग्लिस गीत पनि मैले कहिले कसो साथीहरूलाई हल्का।
जापानिज पनि गाउनुहुन्छ होला नि, जापानमा पढ्दै हुनुहुन्छ स्कुलमा होइन, जापानिज भाषामै पढ्दै हुनुहुन्छ।
हजुर हजुर।
जापानिज गीत कतिको मनपर्छ?
जापानिज गीत एउटा छ, त्यो मलाई एकदमै मनपर्छ।
कुन गीत हो त्यो थाहा हामी सुन्न सक्छौँ?
त्यो जापानिजमा भनेको त्यो इनोचिनो उता भन्छ।
इनोचिनो त सुनाउन कस्तो रहेछ? नेपालीमा हामीले सुन्यौँ, क्यारिकेचर पनि हेऱ्यौँ होइन, दुइटै त्यति राम्रो पर्फेक्ट गर्न सक्नुहुन्छ। जापानिज गीत चाहिँ तपाईँको कस्तो आउँदैछ त्यो एक्सेन्ट पनि सुनाउँ न।
生きてゆくことの意味、問いかけるその度に胸をよぎる愛しい人々の温かさ、この星の片隅で巡り会えた奇跡はどんな宝石よりも大切な宝物。泣きたい日もある、絶望に嘆く日も、そんな時そばにで寄り添うあなたの影、二人で歌えば懐かしくよみがえるふるさとの夕焼けの優しいあのぬくもり。本当に大事なものは隠れて見えない、ささやかすぎる日々の中にかけがえない喜びがある。
विविध सूचना, मनोरञ्जन अनि जानकारीका लागि हामीलाई सब्सक्राइब गर्नुहोला। तपाईँ इङ्ग्लिसमा पनि गीत गाउनुहुन्छ, कुन गीत गाउने गर्नुभएको छ?
हजुर,
अक्सर चाहिँ अब धेरै गीतहरू छन् यो मध्येमा कस्तो खालको मनपर्छ?
मलाई त्यो जस्टिन बिबरको
जस्टिन बिबरको
Despacito भन्ने गीत मात्र छ, त्यसमा हल्का इङ्ग्लिस र पोर्चुगल पनि मिक्स गरेको छ।
सुनाउन। हजुर, सुनिहालौँ है त।
Coming over in my direction, so thankful for that, such a blessing, yeah. To never situation you to helping, yeah. Oh, you were my sunrise on the darkest day. Got me feeling some kinds of way, making wanna savor every moment slowly, slowly. You feel me telling me love from you put it on. Got the only you know how we turn it on. The way you nibble on my idiot, only was so wanna hear. Baby, take it so we can last long too. Tú eres animal y yo soy metal. Me voy a sacando amor around the plan. Solo con pasar los cel salir un pulso. Oh yeah, yeah, ya me está costando más de lo normal. Todo mi sentido va diciendo más. Eso que semanas en el lingua puro. Despacito, quiero restaurante pero despacito. Desde que te diga cosas al oído, para que te capoto no estás conmigo. Despacito, quiero restaurante pero despacito. Desde que te diga cosas al oído, para que te capoto no estás conmigo. Oh, quiero restaurante pero quiero santo ritmo. Quiero ser esta mi boca. Tus lugares favorito, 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 baby.
विविध सूचना, मनोरञ्जन अनि जानकारीका लागि हामीलाई सब्सक्राइब गर्नुहोला। तपाईँको सरहरूलाई पनि थाहा छ कि यो नेपालबाट आएर यहाँ पढिराख्ने केटीले नेपाली गीत पनि गाउँछ, जापानिज गीत पनि गाउँछ, इङ्ग्लिस गीत पनि गाउँछ।
हजुर।
पढाइ चाहिँ कस्तो छ साँच्चै? पढ्न चाहिँ कति गाह्रो छ?
पढाइ चाहिँ पहिला सुरु यहाँ आएको बेला त एकदमै अप्ठ्यारो लाग्थ्यो र त्यसपछि साथीहरूले मलाई नजानेको खान्जीहरू सिकाइदिँदाखेरि हल्का हल्का बुझ्न थालेपछि।
के खान्जी मात्रै गाह्रो हो कि अरू पनि गाह्रो हुन्छ पढ्दाखेरि? के चाहिँ गाह्रो हुँदो रहेछ?
अहिले त खान्जी मात्र गाह्रो हुन्छ।
खान्जी मात्रै गाह्रो हुन्छ। अहिलेसम्म पढेको मध्येमा एकदमै गाह्रो लागेको, लेख्न गाह्रो लागेको, सम्झिन गाह्रो लागेको खान्जी र एकदम सजिलो लागेको खान्जी भन्नु पऱ्यो केलाई भन्नुहुन्छ तपाईँले?
सजिलो लागेको आँखाको खान्जी हजुर।
सजिलो खान्जी के हो? आँखाको मेन। अनि गाह्रो लागेको खान्जी चाहिँ कुन हो?
गाह्रो लागेको खान्जी, गाह्रो लागेको खान्जी त छैन।
गाह्रो लागेको खान्जी छैन। एकदमै मन परेको खान्जी हुन्छ नि, जापानिजहरू भन्छन् नि सुकिना खान्जी लेख्ने पनि हुन्छ नि, तपाईँलाई चाहिँ एकदमै राम्रो लाग्ने, मनपर्ने, क्युट लाग्ने खान्जी कुन?
क्युट लाग्ने त
लेखौँ लेखौँ लाग्ने हुन्छ नि, यसलाई चाहिँ यो खान्जीलाई हेर्नु पर्यो, हेर्न पाए हुन्थ्यो भनेर, जस्तै लाइक युमेको खान्जी होइन राम्रो हुन्छ नि, ओन्नाको खान्जी, सुकीको खान्जी, त्यस्तो चाहिँ प्रेमलाई चाहिँ मनपर्ने त्यस्तो खालको छ कुनै?
हजुर हजुर। मनपर्ने खान्जी त मलाई साथीको छ, तोमोदाचीको।
तोमोदाचीको किन मन पऱ्यो होला त्यो? देख्दा त्यसको मितामी मात्रै मन पऱ्यो, खाता चाहिँ मन पऱ्यो कि त्यसको इमीले मन परेको?
त्यसको इङ्ग्लिस।
इमीले मन परेको। Thank you यो कुराकानीको लागि। र हामी अर्को एउटा गीत सुनौँ है त।
हजुर।
प्रेमलाई एक्लै हुँदा अथवा कसैले पनि गा नभनिकन पनि गाउन मन लाग्ने गीत छ? जस्तै मैले त अहिले यो फलाना गाउनु अथवा फलाना धेरैले सुनेको गीत छ, धेरै गाउन चाहन्छु भनेर भनिराख्यो भने चाहिँ भनिहाल्नुहुन्छ।
मैले
त्योभन्दा बाहेक एक्लै बस्दाखेरि पनि गुनगुनाइरहने गीत त्यस्तो छ कुनै?
गोपाल इन्द्रज्यूको बनेको छ पहराले भन्ने।
त्यो गाउनुहुन्छ?
हजुर।
सुनाउनु।
बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरुमा जन्मे टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो। खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न, खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न, घोटिएर हात पाउ झरी जाउन् यी औँला, तर कोही अगाडि यी हात जोडिन्नन्, यी हात जोडिन्नन्। बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरुमा जन्मे टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो। धन्यवाद।
धन्यवाद, निकै मिठो गाउनुभयो यो राष्ट्रिय भावले ओतप्रोत भएको गीत पनि। देशको सीमाभन्दा पर बसेर यस्ता गीतहरू सुन्दा साँच्चै देशको यादले खुब भावुक बनाउँछ। तपाईँ पनि मुलुकभन्दा बाहिर बसेर यो गीतहरू सुनिराख्नु भएको छ। अझ नेपाली सङ्गीतमा त्यस्ता व्यक्तिहरू छन् जसको नामैले पनि त्यो राष्ट्रियता र त्यो भक्तिभाव र देशप्रेम चाहिँ हाम्रो नसा नसामा सल्लाइदिन्छ। अहिले भर्खरै प्रेम प्रकाशले गाउनुभएको यो गीत पनि सुन्दै गर्दा मलाई त त्यस्तै फिल भयो, सायद तपाईँलाई पनि त्यस्तै फिल भयो भन्ने लाग्छ। तपाईँलाई आजको यो कुराकानी हेर्दै गर्दाखेरि कस्तो लागिराखेको छ प्रेमको यो प्रतिभा? मान्छेको प्रतिभा र क्षमता हुँदाहुँदै पनि त्यसले उचित वातावरण पाएन र त्यसले चाहिँ उचित स्थान पाएन, मञ्च पाएन भने त्यो पर्दा पछाडि रहन्छ। हामीसँग त्यस्ता थुप्रै प्रतिभावान व्यक्तिहरू हुनुहुन्छ जसले अवसर नपाएर, जसले त्यो वातावरण नपाएर आफूभित्र भएको क्षमतालाई प्रस्फुटन गर्न सकिराख्नु भएको छैन। यो जापानको व्यस्ततामा भर्खरै भर्खरै नेपालबाट जापान आउनु भएर जापानिज भाषाको कठिन अध्ययन र सँगसँगै जापानको पढाइमा व्यस्त रहँदा रहँदै पनि प्रेम प्रकाश टण्डनले जुन नेपाली सङ्गीतप्रतिको प्रेम र जुन एउटा आस्था र जुन लगाव देखाउनु भएको छ, यदि यो निरन्तर रहन सक्यो र उहाँले पनि सिक्ने, यसलाई चाहिँ अझै प्र्याक्टिस गर्ने एउटा वातावरण पाउनुभयो भने धेरै राम्रो गर्न सक्नुहुन्छ भन्ने हाम्रो ठम्याइ। प्रेमलाई योभन्दा बाहेक गेमहरू पनि मनपर्छ होला नि, के खेल्नुहुन्छ?
मैले गेम त त्यो खेल्दाखेरि जापानिज साथीहरूसँग खेल्छु।
के खेल्नुहुन्छ?
एउटा त्यो निन्टेन्डो स्विच भन्छ, त्योमा बक्सिङको गेम।
निन्टेन्डो। के गर्छ त्यसमा? बक्सिङ। ए, नेपालमा हुँदा चाहिँ के खेल्नुहुन्थ्यो?
नेपालमा हुँदा चाहिँ मैले ग्याङ्स्टरको गिटार भन्ने गेम।
ए, अनि साथीहरू छन्?
साथीहरू छन् एकदम।
कति छन्? नेपाली, जापानिज को चाहिँ धेरै छन् साथीहरू? नेपालीहरू कतिको छन् साथीहरू?
नेपालीहरू त यहाँ आएर नेपालभन्दा धेरै छन्, त्यही पनि यहाँ पनि हल्का हल्का यहाँ पनि जापानिज साथीहरू एकदमै नेपाली साथीहरूभन्दा जापानिज साथीहरू धेरै छन्।
जापानिज साथीहरू धेरै छन्। जापानिज भाषा चाहिँ कति गाह्रो रहेछ पढ्दाखेरि?
सबैभन्दा पहिला त एकदमै गाह्रो भयो, त्यही पनि साथीहरूले बोलेको देख्दाखेरि हेर्दाखेरि त्यससँग सिकेर हो बोल्नुहुन्छ।
मम्मी बुबाले पनि घरमा जापानिज बोल्नुहुन्छ? कहिलेकाहीँ घरमा फर्केर होमवर्क गर्ने बेलामा चाहिँ मम्मी ड्याडीहरूले हेल्प गर्नुभएको अथवा हेल्प गर्न नसक्नु भएको त्यस्ता खालको अनुभव पनि छ?
हस्।
छ। विविध सूचना, मनोरञ्जन अनि जानकारीका लागि हामीलाई सब्सक्राइब गर्नुहोला। अब चाहिँ गीत सुनौँ है त।
केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ। केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ। परे फेरि एकान्तमा रुनु त छँदैछ। केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ। रमाइलो कुरा गर, सपनाको कुरा गर, रमाइलो कुरा गर, सपनाको कुरा गर, सँगसँगै बिताएको सम्झनाको कुरा गर, सम्झनाको कुरा गर, दुःख छोड दुःखलाई त जिन्दगानी छँदैछ। परे फेरि एकान्तमा रुनु त छँदैछ। केही मिठो बात गर, त्यसै ढल्किँदैछ, रात त्यसै ढल्किँदैछ। धन्यवाद।
धेरै धेरै धन्यवाद। मिठो गीत गाइराख्नु भएको छ, रात त होइन, तर समय बिस्तारै बिस्तारै ढल्किँदैछ। तपाईँका धेरै गीतहरू सुन्न मन छ, फेरि फेरि पनि सुन्दै गरौँला। र सँगसँगै जापानमा रहनुभएका विभिन्न व्यक्तिहरू विभिन्न प्रोग्रामहरू अर्गनाइज गर्नुहुन्छ। प्रेम प्रकाश चाहिँ मिठो गीत गाउनुहुन्छ, त्यही तपाईँलाई देखाइरहेका छौँ हामीले। उहाँलाई स्टेजहरूमा पनि पर्फर्म गर्नुहुन्छ, उहाँको समय मिलेको खण्डमा तपाईँले पनि अन्य अरू बेलामा पनि उहाँको गीतहरू सुन्न सक्नुहुन्छ। प्रेमलाई प्रेम परियारको गीत पनि मनपर्छ। मैले योभन्दा अलिकति अगाडि भेट्दाखेरि सुनेको थिएँ मैले। एउटा सुनौँ न, अन्त्य अन्त्यमा छौँ हामी, एउटा प्रेम परियारले गाउनुभयो कुनै गीत।
मर्ने कसैलाई रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, हुँदैन मान्छे मात्रै न जाति, दैव पनि रहेछ पक्षपाती। हुँदैन मान्छे मात्रै न जाति, दैव पनि रहेछ पक्षपाती, दैव पनि रहेछ पक्षपाती। कोपिला नै पनि त झर्छ कहिले, कोपिला नै पनि त झर्छ कहिले, सधैँ सजिलो सफर हुँदैन, सधैँ सजिलो सफर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन। धन्यवाद।
धेरै धेरै धन्यवाद छ, मिठो गीत गाउनुभयो, एकदमै यो रमाइलो बसाइ भयो। हामी अन्त्य अन्त्यमा छौँ। अन्त्यमा प्रेमलाई चाहिँ केही भन्ने मन छ? प्रेम अब भनौँ न, नेपाली गीत सङ्गीतलाई मन पराउने धेरै मित्रहरूले हामीलाई हेरिराख्नु भएको छ युट्युबबाट, त्यसै गरी हाम्रो वेबसाइटबाट, त्यसै गरी हाम्रो फेसबुक पेजबाट। उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? प्रेमले भोलि गएर के गर्ने योजना छ, सपना के छ प्रेमको?
मेरो सपना त एउटा सफल गायक बन्न छ र मलाई साइडमा बेसबल प्लेयर पनि बन्न मन छ।
सफल गायक र बेसबल प्लेयर, सफल गायक बन्न सक्नुभयो भने त्यहाँ पनि निकै राम्रो अवसर छ। र जापानमै रहेर भन्नुपर्दा बेसबल प्लेयरको भविष्य एकदमै उज्जवल छ, होइन? यसमा आर्थिक पाटोदेखि लिएर यसको सामाजिक पाटो सबै एकदम सबल हुन्छ। यहाँलाई दुवै क्षेत्रको लागि हामी शुभकामना दिन्छौँ र दर्शकलाई हामी के आग्रह गर्छौँ भने उहाँको यो जुन प्रतिभा छ यसमा निखारता आउन बाँकी पनि हुनसक्छ। जसले सङ्गीत अध्ययन गर्नुभएको छ, जस सङ्गीतको विज्ञ हुनुहुन्छ, जानकार हुनुहुन्छ, तपाईँहरूलाई फिल भइरहेको होला। सुरुवातमा पनि प्रेम प्रकाशले भन्नुभएको थियो कि नेपालमा हुँदा जुन रियाज गर्ने वातावरण थियो यहाँ आएपछि छैन, त्यसैले हाई नोटहरू अलिकति प्रब्लम छ। त्यो त प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट भन्छ, अभ्यासले मानिसलाई निपुण बनाउँछ। अभ्यास हो, उहाँले पनि उचित अवसर पाउनुभयो भने अवश्य पनि गर्नुहुन्छ र यो उचित वातावरण सिर्जना गरिराख्नु भएको छ। उहाँको मम्मी ड्याडीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्ता प्रतिभाहरू बाहिर आउनुपर्छ र यस्ता प्रतिभाहरू नेपाली सङ्गीत र नेपाली गीत सङ्गीतको क्षेत्रमा रहनुभयो भने नेपाली सङ्गीत इतिहास र नेपाली सङ्गीत भण्डारमा उत्कृष्ट गीतहरू, उत्कृष्ट सिर्जनाहरू थपिनेछ भन्ने हामी आशा गर्छौँ। प्रेमलाई धेरै धेरै धन्यवाद दिँदै बिदा माग्छु।
धन्यवाद।
र दर्शकवृन्द, यहाँहरूलाई पनि हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सँगसँगै तपाईँको मनमा केही जिज्ञासा छन्, तपाईँलाई केही सोध्न मन लागेको छ भने तपाईँले हेर्दै गर्नुभएको यो सामग्रीमा तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ अथवा nepalnewspost.com तपाईँले हामीलाई प्रतिक्रिया जनाउन सक्नुहुन्छ। फेरि पनि धेरै धेरै धन्यवाद दिँदै म राजन गौतम बिदा हुन्छु। नमस्ते।